राजनीतिज्ञहरू सत्तामा आएपछि आफूलाई समृद्ध बनाएको देखेर थकित भएका छन्, जबकि बढ्दो असमान संसारमा अधिकांश युवाहरूले मुश्किलले गुजारा चलाउँछन्। नेपालको जेनेरेसन जेडले आफ्नो आवाज उठाएको छ, जसले विश्वभरका लाखौं मानिसहरूको विवेकलाई हल्लाएको छ। अन्तिम पराल सामाजिक सञ्जाललाई सेन्सर गर्ने सरकारको प्रयास थियो। सञ्चार गर्ने, व्यवस्थित गर्ने र तिनीहरू मार्फत जानकारी प्राप्त गर्ने पुस्तालाई मौन पार्ने यो प्रयासले एक झिल्को जलायो जुन अब निभाउन सकिँदैन। प्रायः यी सामाजिक सञ्जाल प्लेटफर्महरू एकमात्र ठाउँ हुन् जसले उनीहरूलाई भारी वास्तविकता सहन अनुमति दिन्छ: कम ज्याला, चरम गरिबी, बेरोजगारी र अनिश्चित भविष्य। त्यहाँ उनीहरूले विश्वभरका अन्य युवाहरूको आवाज भेट्टाउँछन् जसले समान समस्याहरू भोगिरहेका छन् र यो तुलनाले उनीहरूलाई महसुस गर्न मद्दत गर्दछ कि उनीहरूको पीडा एक्लो छैन, तर विश्वव्यापी समस्याको अंश हो। र अब भ्रष्टाचारको आरोप लागेको सरकारले उनीहरूको सूचना र सञ्चारको एकमात्र माध्यमलाई मौन राख्न चाहेको थियो। उनीहरूको आवाज उठाउनको लागि यति मात्र आवश्यक थियो, किनभने यस पुस्ताको लागि सामाजिक सञ्जाल केवल मनोरञ्जन मात्र होइन। यो एउटा डिजिटल खाडल हो जहाँ उनीहरूले आक्रोश व्यक्त गर्न सक्छन्, अन्यायको निन्दा गर्न सक्छन् र इमानदारीपूर्वक शासन गर्नुपर्ने व्यक्तिहरूको भ्रष्टाचारलाई उजागर गर्न सक्छन्। पहिले नै रोपिएको आक्रोश सेन्सरशिप मात्र कारण थिएन। वर्षौंसम्म युवाहरूले राजनीतिज्ञहरूका छोराछोरी र आफन्तहरूले ती प्लेटफर्महरूमा विलासिता र विशेषाधिकारहरू पोस्ट गरेको देखे जुन उनीहरूका आमाबाबुको आधिकारिक तलबसँग व्याख्या गर्न असम्भव थियो। विलासी कारहरू, अन्तर्राष्ट्रिय यात्राहरू, हवेलीहरू, पार्टीहरू र डिजाइनर लुगाहरू हजारौं युवाहरूको कठोर वास्तविकतासँग विपरीत थिए, जसले मुश्किलले आफ्नो अध्ययन खर्च गर्न सक्थे, राम्रो जागिर पाउन सक्थे वा राम्रो भविष्यको आकांक्षा गर्थे। आक्रोश लामो समयदेखि रोपिएको थियो। हराएको सबै ट्रिगर थियो। त्यो ट्रिगर सेन्सरशिपको प्रयाससँगै आयो। संसारको प्रतिबिम्ब। आज नेपालमा के भइरहेको छ त्यो एकल घटना होइन। यो ल्याटिन अमेरिका, अफ्रिका, एसिया र युरोपमा पनि के भइरहेको छ भन्ने कुराको प्रतिबिम्ब हो। जताततै जेनेरेसन जेडले स्पष्ट रूपमा देख्छ कि वामपन्थी र दक्षिणपन्थी सरकारहरू उस्तै चिजहरू जस्तै हुन्छन्। भ्रष्टाचार, नातावाद, असमानता। झण्डा परिवर्तन हुन्छ, प्रवचन परिवर्तन हुन्छ, तर युवाहरूको लागि नतिजा उस्तै हुन्छ: निराशा र अवसरहरूको अभाव। अर्जेन्टिना, भेनेजुएला, मेक्सिको, स्पेन, संयुक्त राज्य अमेरिका र नाइजेरियाका युवाहरूले एउटै भावना साझा गर्छन्: भविष्यको वाचा गर्ने, तर निराशा दिने राजनीतिज्ञहरूलाई विश्वास नगर्ने। उदाहरणका लागि, अर्जेन्टिनामा आरोपहरू राष्ट्रपति माइलीकी बहिनीसम्म पुग्छन्। भेनेजुएलामा राष्ट्रपति मादुरोले संयुक्त राज्य अमेरिकामा लाखौं डलरको सम्पत्ति कसरी जफत गरेका थिए भनेर सम्झँदा आक्रोश बढ्छ, जबकि उनको देशका लाखौं मानिसहरू गरिबीमा बाँचिरहेका छन्। यी घटनाहरूले देखाउँछन् कि भ्रष्टाचार कुनै एकल पार्टी वा विचारधाराको संरक्षण होइन। यो एक विश्वव्यापी महामारी हो जसले नागरिकको विश्वासलाई क्षय गर्छ। अनिश्चिततालाई भाग्यको रूपमा स्वीकार नगर्ने पुस्ता। नेपालमा जेड जेडले सीमा पार गर्ने सन्देश पठाइरहेको छ। तिनीहरू अब अनिश्चिततालाई भाग्यको रूपमा स्वीकार गर्न इच्छुक छैनन्। तिनीहरू केवल बाँच्नमै सन्तुष्ट हुन चाहँदैनन्। तिनीहरू आफ्ना सपनाहरू असम्भव भएको देखेर आफूलाई त्याग्न चाहँदैनन्। तिनीहरू त्यस्ता समाजहरूको माग गर्छन् जहाँ समान अवसरहरू वास्तविक हुन्छन्, जहाँ इमानदार काम शक्तिशाली राजनीतिज्ञको निकटता भन्दा बढी मूल्यवान हुन्छ, जहाँ शिक्षा केही चुनिएकाहरूका लागि आरक्षित विशेषाधिकार होइन र जहाँ प्रविधिमा पहुँच पारिवारिक सम्पत्तिमा निर्भर हुँदैन। डिजिटल युग एक अपूर्ण वाचा। यो पुस्तालाई इतिहासको सबैभन्दा डिजिटल जडान भएको जन्मेको, इन्टरनेटको कोडहरूमा निपुण भएको र अब कृत्रिम बुद्धिमत्ताको अन्वेषण गर्ने पुस्ताको रूपमा लेबल गरिएको छ। तर तिनीहरू आफैँ सोध्छन्, यदि तिनीहरूले आफूलाई सशक्त बनाउने प्रविधिमा पहुँच गर्न सक्दैनन् भने डिजिटल युगमा जन्मनुको अर्थ के हो? यदि बहुसंख्यकले आधुनिक कम्प्युटर वा स्थिर इन्टरनेट जडान किन्न सक्दैनन् भने कृत्रिम बुद्धिमत्ताको बारेमा कुरा गर्नुको अर्थ के हो? हामीलाई भनिएको छ कि हामी हाइपर कनेक्टेड संसारमा बाँचिरहेका छौँ, तर लाखौं युवाहरूका लागि जेनेरेसन जेडको हिस्सा हुनु भनेको अनिश्चितता, पहुँचको अभाव र प्राविधिक युगको वाचाहरूको फाइदा लिन नसक्ने निराशाको सामना गर्नु हो। यदि एनभिडियाबाट आएका अत्याधुनिक चिप्स, प्रोसेसर वा ग्राफिक्स कार्डहरूको बारेमा कुरा गर्नुको के अर्थ छ यदि तिनीहरूले मुश्किलले आधारभूत सेल फोन किन्न सक्छन् भने? वास्तविकता कठोर छ। धेरै युवाहरूका लागि आज युवा हुनु हाइपरकनेक्टिभिटी वा नवीनतामा असीमित पहुँचको पर्यायवाची होइन, बरु कम ज्याला, अस्थायी जागिर, घरको स्वामित्वको अभाव र अनिश्चित कालसम्म स्थगित सपनाहरूको साथ हो। उनीहरूलाई कम आकलन गर्नुको गल्ती। वर्षौंदेखि राजनीतिज्ञहरूले विश्वास गर्थे कि यो पुस्ता राजनीतिमा रुचि राख्दैन, उनीहरू स्क्रिन, भिडियो गेम र सतही मनोरञ्जनबाट विचलित हुनेछन्। तिनीहरू गलत थिए, किनभने यदि जेनेरेसन जेडको विशेषता भनेको एउटा कुरा हो भने त्यो हो कि तिनीहरू चुप लागेर बस्दैनन्। तिनीहरू विरोध गर्छन्, बोल्छन्, आन्दोलनहरू आयोजना गर्छन् र अन्यायलाई भाइरल बनाउँछन्। र जब उनीहरूलाई लाग्छ कि उनीहरूको अधिकार कुल्चिएको छ, तिनीहरू डर बिना सडकमा निस्कन्छन्। नेपालमा त्यो शक्ति ठूलो विरोध प्रदर्शनको साथ उपस्थित थियो, संस्थाहरू कब्जा गर्दै स्पष्ट र बलियो सन्देशको साथ पर्याप्त भयो आगो बाल्न चिंगारी। यो केवल नेपाल होइन, हरेक महादेशमा यो पुस्ता जागृत भइरहेको छ। इतिहासले फेरि एकपटक देखाउँछ कि परिवर्तनको सुरुवात गर्ने युवाहरू हुन्। हामी कसरी बिर्सन सक्छौं कि दशकौं अघि चिल्लीमा शिक्षाको निजीकरणको विरुद्धमा हजारौं विद्यार्थीहरू सडकमा उत्रिएका थिए। फ्रान्समा 60को युवाहरूको सम्झना अझै पनि गुन्जिन्छ। कोलम्बियामा युवाहरूले असमानता विरुद्ध मार्च गरे। संयुक्त राज्य अमेरिकामा उनीहरूले हिंसा र जातिवाद विरुद्धको नाराले सामाजिक सञ्जाल भरे। आज नेपाल त्यो विश्वव्यापी इतिहासमा एक जिल्कोसँग सामेल भएको छ जुन धेरै अन्य ठाउँहरूमा आगो बन्न सक्छ। एक नैतिक वैचारिक माग होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा यो बुझ्नु हो कि यो परम्परागत अर्थमा राजनीतिक आन्दोलन होइन। यो राजनीतिक दलहरूले तिनीहरूलाई चलाउने होइन। यो वामपन्थी वा दक्षिणपन्थी विचारधारा होइन। यो नैतिक माग हो, मर्यादाको माग हो। यो लाखौं मानिसहरूको आवाज हो जसले भन्छन् कि सत्तामा रहेको पार्टीको रङ जे भए पनि यदि भ्रष्टाचारले शासन गर्छ भने जनताले दुःख भोगिरहनेछन्। यसपटक जेनेरेसन जेड अब यसलाई सहन तयार छैन। नेपालको ऐना? नेपालमा के भयो भनेर सबैको लागि ऐनाको रूपमा हेर्नुपर्छ। त्यहाँ युवाहरू राजनीतिज्ञहरूका आफन्तहरूले बाँच्नको लागि खाना पुर्याउने वा सपिङ मलहरूमा सेवा गर्ने काम गर्दा करोडपतिको जीवन चित्रण गरेको देखेर थकित भए। वास्तविक जीवन अभावको थियो भने प्रगतिको बारेमा भाषणहरू सुनेर उनीहरू थकित भए। उनीहरूलाई गरिब बनाउने र त्यसपछि उनीहरूलाई चुप लगाउन खोज्ने प्रणालीको पाखण्डबाट उनीहरू थकित भए। यी युवाहरू केवल मन्त्री वा सेन्सरशिप कानूनको विरुद्धमा मात्र उठेनन्। उनीहरू भ्रष्टाचार र असमानतालाई सामान्य बनाएको मोडेलको विरुद्धमा उठे। उनीहरू युवाहरूलाई बेवास्ता गर्ने शासन गर्ने तरिकाको विरुद्धमा उठे। मानौ उनीहरूको सपना बेकार छ, मानौ उनीहरूको आवाजले केही फरक पार्दैन। प्रेरणादायी जागरण। आज नेपालले संसारलाई जगाइरहेको छ र त्यो जागरण केवल प्रदर्शनकारीहरूले भरिएका सडकहरू वा मन्त्रीको राजीनामामा मात्र मापन गरिएको छैन। यो संसारभरका लाखौं युवाहरूमा उत्पन्न हुने प्रेरणामा मापन गरिएको छ। किनभने स्थानीय विरोधको रूपमा सुरु भएको कुरा विश्वव्यापी आवाज बनेको छ। मर्यादा, न्याय र भविष्यको माग गर्ने पुस्ताको आवाज। इतिहासले हामीलाई सम्झाउँछ कि ठूला परिवर्तनहरू प्रायः युवाहरूबाट सुरु हुन्छन्। यो 20औं शताब्दीमा विभिन्न समयमा भएको थियो र यो 21औं शताब्दीमा पनि छ। र यदि राजनीतिज्ञहरूले यी विरोध प्रदर्शनहरूलाई कम गर्न खोजे पनि, यदि तिनीहरू यसलाई एकल घटना हो भनेर विश्वास गर्न चाहन्छन् भने पनि, तिनीहरू गलत छन्, किनभने आक्रोश विश्वव्यापी छ। किनभने निराशाले कुनै सीमा जान्दैन। किनभने भ्रष्टाचारको फरक नाम र झण्डा हुन्छ, तर सधैँ एउटै अनुहार हुन्छ, शक्तिको दुरुपयोग। सङ्कटमा परेका सरकारहरूका लागि असहज सन्देश। भेनेजुएला वा अर्जेन्टिना जस्ता ल्याटिन अमेरिकी सरकारहरूलाई प्रतिबिम्बित गर्न सुरु गरौँ। भ्रष्टाचारको आरोपबाट थकेका ती देशका युवाहरूले अब पुग्यो भन्दा के हुनेछ? राष्ट्रपति माइलीकी बहिनीलाई विवादमा परेको देखेर आक्रोश वा संयुक्त राज्य अमेरिकामा राष्ट्रपति मादुरोबाट जफत गरिएको लाखौं डलर ठूलो परिचालनमा परिणत हुँदा के हुनेछ? नेपालले पहिले नै संकेत दिइसकेको छ, जब जेनेरेसन जेड थाक्छ, कुनै प्रचार वा सेन्सरशिपले तिनीहरूलाई रोक्न सक्दैन। हार नमान्ने पुस्ताको शक्ति। नेपालका युवाहरूले कसरी जेनेरेसन जेड अब खराब सरकारहरूले गर्दा हुने अन्याय सहन इच्छुक छैन भन्ने उदाहरण स्थापित गरेर संसारलाई जगाए। त्यो उदाहरणले अब सीमा पार गर्छ, हृदयलाई प्रेरित गर्छ र आशा जगाउँछ कि बाँच्ने र शासन गर्ने अर्को तरिका सम्भव छ। किनभने यदि यो पाठले हामीलाई केही सिकाउँछ भने त्यो हो कि जेनेरेसन जेड निष्क्रिय पुस्ता हुने छैन। यो इतिहास बनाउने पुस्ता हुन सक्छ।